खोटाङ अर्खौले सुवेदी समाजको 13 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। खोटाङ अर्खौले सुवेदी समाजको आज विराटनगरमा भएको छलफलले पुनर्गठित कार्य समितिको अध्यक्षमा कवि प्रसाद सुवेदीलाई सर्वसम्मत चयन गरेको हो। यस्तै समितिको उपाध्यक्षमा चित्रकुमार सुवेदी, सचिवमा गोविन्द सुवेदी, सहसचिवमा तुलसी सुवेदी, कोषाध्यक्षमा गोपाल सुवेदी र सहकोषाध्यक्षमा रञ्जना सुवेदी चयन भएकी छन्। समितिको सदस्यहरूमा रत्न सुवेदी, पुष्प सुवेदी, परशुराम सुवेदी, प्रेम सुवेदी, ईश्वरी सुवेदी, देवराज सुवेदी, भोला सुवेदी चयन भएका छन्। यसैगरी सल्लाहकार समितिमा टिकामणि सुवेदी, गोविन्द सुवेदी, होम सुवेदी, पशुपति सुवेदी, खिलानाथ सुवेदी चयन भएका छन्। सञ्चार समितिमा नारायण सुवेदी, विनोद सुवेदी, बुद्धे सुवेदी र सुरेश सुवेदी चयन भएका छन्।
देवताको पूजा गर्यौँ, आफ्नो व्यक्तिगत।
उपाध्यक्षमा चित्रकुमार सुवेदी। ल यता अगाडि आउनु। ल सचिवमा गोविन्द सुवेदी।
ताली ताली
सचिवमा गोविन्द सुवेदी
कोही खिचिदिँदै
सहसचिव तुलसी प्रसाद सुवेदी।
ताली।
ताली।
म चाहिँ भिडियो बनाउँदैछु है यहाँ।
कोषाध्यक्षमा गोपाल सुवेदी।
ल ताली।
तुलसी सुवेदी है हो।
गोपालजीको जय हो।
कोषाध्यक्ष
सचिव, अध्यक्ष, कोषाध्यक्ष त अब चाहिने अरू
र अब यहाँ सहकोषाध्यक्षको रूपमा चाहिँ सिर्जना नेपाल सुवेदी।
अरू सबै सदस्य तिनजना हुन्छ,
ताली बजा।
कोषाध्यक्ष, सचिव, अध्यक्ष।
ल सदस्यमा देवराज सुवेदी, रत्न सुवेदी, प्रेम सुवेदी, ईश्वरी सुवेदी, परशुराम सुवेदी र भोला सुवेदी। ल यति अगाडि आउनु। उहाँहरूको नाममा उहाँहरूको कार्य समिति बनाउँदाखेरि तपाईँहरूको केही उ छ भने अहिले नि यहाँ भन्नु है। हामी ल यो मान्छेले काम गर्न सक्छ हामीलाई।
भयो भने अब पहिलोचोटि हेरौँ न, पहिलोचोटिको काम हेरेर पो अनि औँला खड्याउने। अहिले नै बत्तीको विकास हुन्छ होइन दादा? बत्तीको विकास।
है। र ज्येष्ठ पनि, अनुभव पनि, ज्ञान पनि सबै कुरा भएकोले हामीले टीकाराम सुवेदी, टिकामणि सुवेदी अनि अर्को पशुपति सुवेदी। खै कता जानुभयो पशुपति?
काका खोइ
हो ल पशुपति सुवेदी अनि त्यसपछि गोविन्द, हाम्रो गोविन्द सुवेदी भनेको गोविन्द सुवेदी यता ल, किनभने अब ल गोविन्द सुवेदी होइन, र अरू अब तिनजना अरू कोही दुईजना होइन तलबाट फिल्डबाट
प्राज्ञ गोविन्द सुवेदी।
लेडिजबाट पनि राखिदिनु भाइ, एउटा लेडिजबाट पनि राख्नु।
म होइन गोविन्द सुवेदी, सल्लाहकार गोविन्द सुवेदीमा आउनु त ल सल्लाहकार समितिको सदस्य चाहिँ उहाँ उभिनु यहाँनिर
होइन, एउटा सल्लाहकार गोविन्द सुवेदी, अर्को चाहिँ सचिव गोविन्द। त्यहाँबाट यहाँ आउने, यहाँ आउनु।
पशुपति सुवेदी। हजुरबाले यहाँ केही कुरा राख्नुहुन्छ, उहाँको कुरा पनि सुनिदिनु हुन म सबैलाई विनम्र अनुरोध।
नमस्कार सबैजना। तपाईँको मेरो कुरा सुन्नुहुन्न?
होइन, सुन्नु है एकछिन।
अर्खोलेमा म यो अर्खोलेमा बस्यो 19 दिनको अनुभव मैले बटुलेर आएँ र म देवघाट पनि सधैँ मेरो घरमा गएर दसैँ घर पनि दोस्रो दाजु भाउजू हुनुहुन्छ होइन, यहाँ छोडेर म यहाँ गर्दिनँ भनेर आएँ। मेरो यो अर्खोलेको सम्पूर्ण दाजुभाइ भतिजा भतिजीहरूमा अवश्य सहयोग गर्नु नै हुनेछ भन्ने मलाई आशा पनि छ र मैले उहाँ छोडेर यहाँ आएको गर्ने। त्यो हाम्रो अर्खोलेमा जाँदाखेरि हामी त्यो कुमेर सुवेदीजीलाई चाहिँ हामी यत्रो त जान सक्छौँ भने उसलाई एक महिना अगाडि चाहिँ हामीले उसलाई कुमेर सुवेदीलाई त्यहाँ पूजापाठ हुन्छ भने होइन, अनि त्यत्तिकै हेर्ने नाचगान गर्ने वनभोज जस्तो खाइयो भने त के हुन्छ, ठुलो मान्छे लगेर त्यहाँ चाहिँ कार्यक्रम अहिले हाम्रो गोविन्द नातिले भन्दाखेरि पछि चाहिँ केही न केही राम्रो आयो।
ल हजुरबाको कुरा सुनिहाल्नुभयो,
तपाईँको मेरो कुरा सुन्नुहुन्न?
होइन, सुन्नु है एकछिन।
अर्खोलेमा म यो अर्खोलेमा बस्यो 19 दिनको अनुभव मैले बटुलेर आएँ र म देवघाट पनि।
आउनुभयो, हाम्रो कुलको धामी पनि हो उहाँ होइन। अब सुकल्पको जिम्मेवारीमा पनि हुनुहुन्छ र हामीले त्यही भएर पनि हजुरबालाई यहाँ सम्मानका।